लिम्पियाधुरा क्षेत्रको करिब 400 वर्ग किलोमिटर भूमि आफ्नो राजनीतिक नक्सामा समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको छ। भारतले अतिक्रमण गरेको यो त एउटा सानो हिस्सा मात्र हो। सुदूरपश्चिमदेखि पूर्वसम्म अतिक्रमित भूमि त 60,000 हेक्टर भन्दा बढी रहेको छ। यति ठूलो नेपाली भूमि अतिक्रमण हुँदा पनि विगतदेखिका वर्तमानसम्मका सरकार कसरी थाहा पाए नपाए गरी बसिरहे, अहिले हरेक नागरिकले प्रश्न गरिरहेका छन्। यही प्रश्नको उत्तर खोज्दै के सत्तापक्ष के विपक्ष सबै दलका युवाहरू अहिले सडकमा भारत विरुद्धको सडक प्रदर्शनमा सशक्त रूपमा उत्रने तयारी गरिरहेका छन्। काठमाडौँमा जनता सडकमा ओर्लिएको र इलाममा निशस्त्र युवाहरू सशस्त्र भारतीय फौजको प्रतिकारमा उत्रिएपछि सीमा विवाद बारेमा प्रधानमन्त्रीले पहिलो पटक अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। आइतबार राजधानीमा आयोजित राष्ट्रिय युवा संघ नेपालको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नो भूमि फिर्ता गर्न सक्षम रहेको अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्री ओलीले अतिक्रमित भूमि फिर्ता लिने र नेपाली भूमिबाट भारतीय फौज सदाको लागि हटाउने उद्घोष गर्नुभयो।
एउटा राष्ट्रियताको मामलामा, सीमाको मामलामा अहिले कुरा उठेको छ। यद्यपि यो नयाँ कुरा होइन। अहिले कालापानीमा भारतले अहिले यति बेला ल्याएर फौज राखेका होइन, उहिलेदेखि यो अघिल्लो शताब्दीमा राखेको फौज हो। यो सीमा, यो नक्सा, यो मिचिएको कुरा अहिले मिचिएको होइन, तर यति बेला अहिले भर्खर भएको हो कि जस्तो गरेर केहीले उछाल्न खोजेका छन्। तर म के भन्न चाहन्छु भने यो कुरा उठिसकेपछि नेपाली जनतामा जुन जागरुकता देखियो, जुन राष्ट्रिय एकता देखियो, राष्ट्रियताको प्रश्नमा भौगोलिक अखण्डता र आफ्नो राष्ट्रको सीमाको बारेमा जुन जागरुकता देखियो, सजगता देखियो र हाम्रो देशको भूमिको रक्षा हुनुपर्छ भन्ने जुन प्रतिबद्धता देखियो, यो अत्यन्तै खुसीको कुरा। युवा विद्यार्थीहरू, अरू आम जनता मैदानमा उत्रिए, हाम्रो देशको सीमाको रक्षा हुनुपर्छ भनेर, यो सकारात्मक कुरा हो। राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले त्यसै गरी यसमा सीमा रक्षा हुनुपर्छ भनेर सकारात्मक कुरा हो। म त्यसलाई स्वागत गर्दछु र त्यसबाट सरकारलाई बलले पुगेको छ। अर्कोतिर केही यस नाउँमा केही उच्छृङ्खल गतिविधि पनि देखिए जो उचित होइन। उच्छृङ्खल गतिविधिबाट हामी यस्ता समस्याको समाधान गर्न सक्दैनौँ। कतिपयले आफूलाई हिरो देखाउनका लागि, आफूलाई सुरवीर देखाउनका लागि, आफूलाई अतिरिक्त देशभक्त देखाउने हिसाबले यस्ता कुराहरू उछालेका छन्। यस्ता कुराहरूका पछाडि हामी जाने होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा, विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हौँ। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेको छ। नक्सा सच्याउन त अहिले सकिन्छ, यहीँ नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु कि यसमा हामी एकजुट भएर आवाज उठाएका छौँ र यो एकता आवश्यक छ। म दलहरूलाई, सङ्घ संस्थाहरूलाई, सबैलाई पनि सरकारसँग एकबद्धता जनाउनु भएको भयो। राष्ट्रियताको मामलामा, देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको मामलामा, स्वाधीनताको मामलामा यस प्रकार एकताबद्ध देश भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। कतिपयले अहिले म यसो अखबारहरूमा हेर्छु, मेडिकल कलेजले आज पनि मैले नेपाल कि केमा देखेको थिएँ, सत्ताको संरक्षणमा लुट भनेर। नेकपा त सरकारमा अहिले आयो, बढी भाडा मेडिकल कलेजले अहिले लिएको हो कि करोड करोडसम्म योभन्दा अगाडि उठाएका थिए।
भारतले नेपालको भूमि मिचेकोमा अहिले हरेक नेपालीको मन चिडिएको छ। युवाहरू स्वतःस्फूर्त रूपमा सडक प्रदर्शनमा देखिएका छन्। यस्तो बेला प्रधानमन्त्री ओलीले मिचेको भूमि फिर्ता लिने र भारतीय फौज नेपाली भूमिबाट हटाउने उद्घोष गर्नुहुँदा कार्यक्रममा सहभागी युवाहरू निकै उत्साहित भएका थिए।
हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी
प्रधानमन्त्री ओलीले नेपाली भूमिमा रहेका आफ्ना सेना फिर्ता लैजान पनि भारतलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति स्वागतयोग्य भएको राष्ट्रिय युवा संघका नेताहरूले बताएका छन्। राष्ट्रिय युवा संघले देशैभर सीमा अतिक्रमित भएका क्षेत्रमा राष्ट्रिय स्तरका कार्यक्रम बनाएर देशव्यापी अभियान सञ्चालन गर्ने बताएको छ।
हामीले हाम्रो भूमि, मातृभूमिलाई चाहिँ इन्डियाले जुन किसिमले चाहिँ हस्तक्षेप गरिरहेछ त्यो किसिमको हस्तक्षेप गर्न दिँदैनौँ। हामी हाम्रो भूमि रक्षाको लागि चाहिँ युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ जस्तो किसिमको चाहिँ चुनौती को लागि पनि लड्न तयार छ।
राष्ट्रिय युवा सङ्घ ती ठाउँहरूमा राष्ट्रिय स्तरकै कार्यक्रम बनाएर सबै जिल्लाहरूमा, खास गरी 2 नम्बर प्रदेशदेखि लिएर अहिले पश्चिम नेपालमा हेर्दा चाहिँ दार्चुला, कञ्चनपुर लगायतका जिल्लामा समेत राष्ट्रिय युवा सङ्घको एउटा केन्द्रीय टोली नै जाने र सूक्ष्म ढङ्गले अध्ययन गरेर राज्यलाई दिने सुझाव राज्यलाई दिने र युवा सङ्गठनकै तर्फबाट मुद्दा बनाएर जाने कुरामा हामी नेसनल रूपमा, इन्टरनेसनल रूपमा समेत जानलाई तयारी गर्ने हाम्रो तयारी छ।
हाल नेपालको सीमा सुरक्षाप्रति सबै राजनीतिक दल, नागरिक समाज तथा जनता एक ठाउँमा उभिएका छन्। सबैको चाहना नेपालको एक इन्च भूमि पनि अर्को देशले नमिचोस् भन्ने नै छ। सरकारले पनि कुनै पनि हालतमा आफ्नो अतिक्रमित भूमि फिर्ता गराउने प्रतिबद्धता जनाएको छ। वार्ता र कूटनीतिक पहलबाट सरकारले सीमा विवाद हल गर्ने भन्दा विद्यार्थीहरू अहिले संयमित छन्। नेपाल सरकारको सदा सहायता र वार्ताको पहललाई भारतले व्यवस्था गरे चुप नलाग्ने भनी युवाहरूले चेतावनी दिएका छन्। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।